सबैजनालाई नमस्कार। म सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब सर्ट्समा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो एडिनियमको प्लान्ट हो। यसरी चाहिँ अहिले चाहिँ मेच्योर्ड भएर पनि यो चाहिँ कस्तो छ भने, दानाहरू अथवा चाहिँ सिडहरू चाहिँ दिएको छ, सिडलिङ भएको छ भनौँ न। मेच्योर्ड को अर्थ चाहिँ दर्शक श्रोता महानुभावहरू, हामीले चाहिँ यसरी बिरुवाहरू अथवा चाहिँ सिडहरू उत्पादन गर्नु छ भने, अर्को रिप्रोडक्ट गर्नु छ भने हामीले चाहिँ जहिले पनि म चाहिँ भन्छु, तल चाहिँ यस्तै भनौँ चाहिँ अब गुटीबाट तयार पारेको होइन, अलरेडी मेच्योर्ड हाँगालाई हामीले यसरी सारौँ, सारेर त्यसपछि बचाउन सकौँ, त्यसपछि हुर्काइयो भने चाहिँ दर्शक श्रोता महानुभावहरू, यसरी हामीलाई चाहिँ जहिले पनि यसरी हेर्नुहोस् भने जस्तै हामीलाई चाहिँ सिडहरू दिन्छ क्या। र हामीले सिडहरू चाहिँ अब छिप्पेपछि हामीले चाहिँ अब चाहिँ निकाल्दाखेरि चाहिँ धेरै याद गर्नुपर्छ। हामीले चाहिँ यसरी चाहिँ हेर्नुहोस्, पट्टै फुटेको चाहिँ पुरै फुटेको चाहिँ होइन, यो पुरै यसरी पट्टै फुट्यो भने चाहिँ हेर्नुहोस्, यो पट्टै फुटेर यसरी चाहिँ फुट्यो भने चाहिँ यो चाहिँ हावामा त्यत्तिको उडेर जान्छ, सिडहरू लस हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ ठिक्क चाहिँ यत्तिको म तपाईँलाई देखाउँछु। हौ, यत्तिको फुटेपछि मात्रै हामीले चाहिँ टिप्नुपर्छ। तर हामीले चाहिँ यसरी चाहिँ कहाँ यसरी चाहिँ नफुटेको काँचो यसरी चाहिँ मेच्योर नभइकन हामीले चाहिँ सिडहरू चाहिँ जर्मिनेसन गर्न कोसिस गऱ्यौँ भने त्यो चाहिँ जर्मिनेसन हुँदैन। त्यसले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू, यो पनि हामीले विचार गर्नुपर्छ। र त आजको यो चाहिँ सानो सर्ट्स कस्तो लाग्यो तपाईँलाई? सबैजनालाई म अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि मलाई धेरैभन्दा धेरै ऊर्जा मिल्छ। फेरि फेरि आउने दिनमा यस्तै किसिमको भिडियो प्रस्तुत गर्ने जमर्को मिल्छ। Thank you so much.